Let's go to Genesis chapter 4, verse 4.
हामी उत्पत्ति 4:4 पदमा जानेछौँ। हामी सबै त्यतातिर ध्यान नदिउँ। उत्पत्ति 4:4 पदमा यसरी लेखिएको छ, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूको बोसो भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो।
This morning we have studied about the difference between Abel's sacrifice and Cain's offering.
आज बिहान हामीले हाबिल र कैनले ल्याएको त्यो भेटीमा के भिन्नता थियो त्यसको बारेमा अध्ययन गरेका छौँ।
Yes, it's very important, and so you should remember.
यो एकदम महत्त्वपूर्ण कुरा हो र हामीले यसलाई स्मरणमा राख्नु पर्दछ।
The most important difference is
यहाँ भएको मुख्य भिन्नता चाहिँ
who is the offerer of this sacrifice.
अनि यो कसले बलिदान ल्याएको छ, भेटी ल्याएको छ?
Yes, actually, Abel's sacrifice was offered to God, yes, by God Himself.
जब हाबिलले आफ्नो भेटी चाहिँ ल्याए, त्यो चाहिँ परमेश्वर स्वयं आफैले चढाउनु भएको हो।
Yes, God. God is the offerer actually.
अनि परमेश्वर नै त्यहाँ के हुनुभएको छ? भेटीको रूपमा हुनुहुन्छ।
Okay, and then
त्यस पश्चात
who is the offerer of Cain's offering?
अनि काइनको भेटी चाहिँ को भयो त, के थियो त?
Yes, Cain himself actually. Behind him, Satan actually.
अनि त्यो स्वयं कैनले ल्याएको थियो, तर कैनको पछाडि चाहिँ को थियो त? शैतानको हात थियो।
As we have searched, Cain did not obey God's commands. Actually, he did not commit himself to God's command. Actually, he did not believe in God.
हामीले राम्रोसँग हेऱ्यौँ भने कैनले चाहिँ ठिक प्रकारले परमेश्वरमा विश्वास गरेको अर्थात् आज्ञाकारी भएको थिएन।
Yes. Cain offered the offerings, yeah, by his own efforts, actually.
अनि कैनले चाहिँ आफ्नै प्रयासद्वारा के गरेको थियो? भेटी ल्याएको थियो, अर्थात् बलिदान गर्न ल्याएको थियो।
His own works.
ऊ चाहिँ उसको आफ्नै, कैनको आफ्नै काम थियो। यो आफ्नै काम।
But Abel, yeah,
तर हाबिलकोमा चाहिँ
depended upon God's grace, God's forgiveness.
ऊ चाहिँ परमेश्वरको अनुग्रहमा भर परेको थियो। मैले यहाँ अनुग्रह मात्रै लेखिदिएँ है। हाबिल चाहिँ परमेश्वरको अनुग्रहमा के थियो? भर परेको थियो।
Yes, we have studied about this.
यसको बारेमा हामीले बिहान अध्ययन गरिसकेका छौँ।
Romans chapter 3, verse 20. By our own works of the law, we cannot be justified before God.
हामी परमेश्वरको अगाडि आफ्नै कामद्वारा कोही पनि धर्मी हुन सक्दैनन्।
Yes, and then Abel, yeah, committed himself to God, and by faith he became righteous before God.
अनि हाबिलले चाहिँ विश्वासद्वारा सम्पूर्ण रूपमा आफूले आफैलाई परमेश्वरमा समर्पण गरेका थिए।
Yes, Romans chapter 3, verse 22.
हामीले यही रोमी 3:22 पदलाई हामी हेर्न सक्दछौँ।
Yeah, once again, The most important difference is the offer. Actually, God Himself offered His Son, Jesus, the Lamb of God.
अनि परमेश्वरले स्वयं आफ्नो पुत्र प्रभु येशू ख्रिस्टलाई के गर्नुभएको छ? वेदीमा ल्याउनु भएको छ, अर्थात् अर्पण गर्नुभएको छ।
Actually, Abel was a servant only. Yeah, how can I say? We can say of him as a messenger or a servant.
हामीले हाबिललाई चाहिँ एउटा सन्देशवाहकको रूपमा, एउटा सेवकको रूपमा भएको हामीले जान्दछौँ।
Yes, by faith, Abel committed himself to God.
हाबिलले विश्वासद्वारा आफूलाई परमेश्वरमा समर्पण गरेका थिए।
Once again, we are going to Genesis chapter 4, verse 4.
हामी एकपटक उत्पत्ति 4को 4मा माथि लेखी पनि सकेका छौँ हामीले।
Yes, according to this verse, yeah, God respected, accepted, or yeah, in your translation, accepted the lamb and God accepted Abel and his lamb.
अनि आबेलले ल्याएको भेटी र उसको थुमालाई परमेश्वरले के गर्नुभएको छ? ग्रहण गर्नुभएको छ। म यो पद पढ्नेछु उत्पत्ति 4को 4 पदमा, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो।
Yes, Abel committed his sin upon the lamb.
अनि हाबिलले चाहिँ त्यो सबै के गर्यो त? दोषहरू, पापहरू जति थुमामा ल्यायो। यो थुमा को थियो त? येशू ख्रिस्ट स्वयं हुनुहुन्छ।
Yes, once again, in according to English version, respected, that means burnt.
अङ्ग्रेजीमा यहाँ अनुवाद गरिए अनुसार यो आदर गर्दै गर्दा, BURAT।
Yeah, burnt, burnt.
Burn, okay, B त्यहाँ के गरियो? वेदीमा ल्याइयो, जलाइयो, आगो लगाएको, जलाइयो।
Yes, God burnt, consumed Abel and his lamb.
अनि हाबिलले चढाएको उसको थुमा चाहिँ, बलि चाहिँ के गर्यो? परमेश्वरको आगोद्वारा भस्म गरियो, अर्थात् त्यसलाई खरानी बनाइयो।
Abel laid his sin upon the head of the lamb.
अनि हाबिलले त आफूमा त्यो सबै पाप चाहिँ के गरे? थुमाको शिरमा। हामीले पहिला पनि हेरेका छौँ, त्यो बलि दिएको थुमाको टाउकोमा चाहिँ हात राखेर पापहरू के गर्ने काम गरिन्थ्यो? सार्ने काम गरिन्थ्यो।
What did Abel lay upon the head of the lamb?
अनि हाबिलले चाहिँ के भनेर त्यो आफ्नो हात चाहिँ त्यो थुमाको शिरमा राखेर त्यो सारे त?
What? What did he lay? What did carry?
उनले के चाहिँ ल्याएर त्यो थुमाको शिरमा राखिदिए, टाउकोमा राखे?
Upon the lamb. Yeah, his sin.
त्यो निश्चित रूपमा हामीलाई थाहा छ, उसले सबै आफ्ना पापहरू के गर्यो?
Abel's sin.
त्यो थुमाको शिरमा हात राखेर सार्यो।
Yes, and then God accepted.
त्यस पश्चात
Actually, God burnt Abel's sin and his lamb.
अनि त्यो हाबिलका पापहरू र उसले चढाएको त्यो थुमा बलि चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो र त्यसलाई स्वीकार गरे बापत के भयो त? परमेश्वरको आगोद्वारा त्यो भस्म पारियो, जलाइयो।
Okay, according to Genesis chapter 4, verse 4,
अनि यही उत्पत्ति 4को 4 अनुसार
what was Abel's sin?
अनि हाबिलको पाप के चाहिँ थियो त?
What did God burn?
उसले के चिजलाई जलायो त्यहाँ ल्याएर?
Abel and his lamb.
उसले चाहिँ आफ्नो पापहरू र थुमा चाहिँ त्यहाँ के गर्यो? बलिको लागि ल्यायो।
And then, what is Abel's sin?
उसको पाप के थियो?
Huh?
Seed of sin.
No, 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 no. Look at this verse.
त्यो पदमा हेर्नुहोस्, त्यहाँ हेरौँ।
Genesis chapter 4, verse 4. God respected, God accepted. Actually, God burnt.
परमेश्वरले उसको बलि चाहिँ स्वीकार गर्नुभयो, त्यसलाई लिनु ग्रहण गर्नुभयो।
What? What does the Bible say?
बाइबलले के भन्दछ त?
Abel, his lamb.
आबेल र उसको भेडा चाहिँ थुमा चाहिँ।
Okay. What did burn? What did God burn?
अनि त्यो चाहिँ के चाहिँ ल्याइ जलाइयो, भस्म गरियो।
The lamb and Abel's sin, right?
आबेलको पाप र थुमासँगै के गरियो? जलाइयो।
And then the Bible says God burned Abel and his lamb.
अनि बाइबलले यही भन्छ, आबेलको पाप र थुमालाई त्यहाँ के गरियो? स्वीकार गरियो, जलाइयो।
The Bible says God accepted Abel and his lamb.
अनि बाइबलले यही कुरा भन्छ कि परमेश्वरले हाबिल र उसको थुमालाई स्वीकार गर्नुभयो, लिनुभयो।
In another word, we can say
अनि अर्को शब्दमा हामी यसरी भन्न सक्दछौँ,
God respected, God accepted, God burnt
अनि परमेश्वरले उसलाई आदर गरे बापत उसको भेटीलाई के गर्नुभएको हो? ग्रहण गर्नुभएको हो।
Abel and his lamb.
अनि हाबिल र उसको थुमालाई,
Actually, God burnt Abel's sin and his lamb.
अनि उसको हाबिलको पाप र थुमासँगै के गर्नुभएको हो? स्वीकार गर्नुभएको हो। What was the
Himself.
ऊ आफै, किनकि ऊ पनि पापमै।
This Bible says,
अनि यही पदले भनिराखेको छ त, उसले के चाहिँ जलायो त?
what did God burn? Abel's sin, but God, yeah, in this verse, God says, I burnt Abel and his lamb.
अनि यो पदले त्यही भन्छ, मैले हाबिल र उसको थुमालाई के गरेँ? स्वीकार गरेँ, ग्रहण, भेटी ग्रहण गर्नुभयो भनिएको छ नि त।
And then, what is the sins of Abel?
त्यस पश्चात अब त्यो हाबिलको पाप के थियो त?
Abel himself.
ऊ आफै पाप थियो, पापपूर्ण थियो, पाप भयो।
Okay. Understand it?
बुझ्दै हुनुहुन्छ? आगो झरेपछि त त्यसले भस्म गर्यो नि त, जलाइयो, नष्ट भयो, खरानी भयो।
Yes. According to the Bible,
बाइबलको अनुसार
we are the sin itself.
हामी आफैमा पापहरू हौँ, हामी आफै पाप हौँ।
Understand it?
बुझ्नुहुन्छ?
Once again,
पुनः एकपटक
2 Corinthians chapter 5, verse 21.
Second Corinthians
2 Corinthians chapter 5, verse 21.
5:21,
21.
हामी 2 कोरिन्थी 5:21 पदलाई हामी हेर्नेछौँ।
Yes, God made Jesus, who knew no sin, sin instead of us.
अनि
Not the sinner, but sin.
2 कोरिन्थी 5:21 भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो।
Once again, what is Abel's sin?
अनि अब त्यो हाबिलको पाप के हो त?
Yeah, Abel himself.
ऊ आबेल आफै के थियो? पाप हो। Made the sin.
Yeah, right.
यो पाप हुनुभयो है, बनाउनु भयो होइन, हुनुभयो होइन छ। त्यही त हामीले बारम्बार भनेका छौँ, यो बाइबल अनुवादमा थुप्रै त्रुटिहरू अर्थात् गल्तीहरू हामीले पाउँदछौँ। गुरुबाले अघि भन्थे आगो कहीँ केही पनि लेखेको छैन भन्नुभएको कारण त्यो हो। अङ्ग्रेजीमा आगो भनेर स्पष्ट लेखेको छ र नेपालीको अनुवादमा त्यो कुरा हामी पाउँदैनौँ। ठिक छ, हामी अहिले यो बाइबल सच्याएर यो साध्य हुँदैन है। शब्द बुझ्न हामीले यसलाई कसरी सही प्रकारले कसरी बुझ्न सक्छौँ, हामी त्यो कुरालाई प्रयास गर्नुपर्दछ। Yeah, okay, we go.
Understand it? Huh?
Yeah, some the translations, lots of the changes are differences are there.
Yeah.
So they are confused a little bit.
Okay, the Bible doesn't say God made Jesus the sinner, but the sin.
बाइबलले यही भन्छ कि प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति के हुनुभयो? पाप हुनुभयो।
If Jesus were the sinner, he could never die for the sinner.
यदि उहाँ त्यो नबनिनु, पाप नबनिनु भएको भए उहाँ चाहिँ पापीहरूको निम्ति मर्न सक्नुहुने थिएन।
God made Jesus, who knew no sin, actually he is knowing no sin, and then he is righteous person.
परमेश्वरले जो प्रभु येशू ख्रिस्ट उहाँलाई पाप नै थाहा थियो, पापै थाहा नहुनेलाई के गर्नुभयो त?
Not the sinner.
हाम्रो निम्ति पाप बनाउनु भयो।
Yes, actually God made righteous Jesus sin instead of us.
अनि हाम्रो खातिर चाहिँ परमेश्वरले उहाँलाई ख्रिस्टलाई अनि पापी हुन दिनुभयो, पाप हुन दिनुभयो।
Okay, once again, we are going back to Genesis chapter 4, verse 4.
हामी फेरि उत्पत्ति 4:4लाई नै हेरौँ, त्यहाँ फर्क्यौँ।
Yes, according to Hebrew thinking,
अनि हिब्रूको समझ अनुसार
God respected, God accepted Abel and his lamb. That means Abel, God consumed, burnt Abel and his lamb.
अनि परमेश्वरले हाबिल र उसले ल्याएको थुमा त्यो के गर्नुभयो? बलि चाहिँ उसको सम्मानको खातिर के गर्नुभयो? स्वीकार गर्नुभयो।
Later we will.
त्यो स्वीकार गर्नु भनेको उहाँले हाबिललाई आदर गर्नुभयो भनेर पनि हामीले बुझ्नु पर्यो।
Yes, we must die.
अनि हामी चाहिँ के हुनुपर्छ?
Because
मर्नुपर्छ, किनकि
we are the sin itself.
हामी आफैमा के हौँ? पाप हौँ।
Why are we sin?
किन हामी पाप भयौँ त?
Isaiah chapter 40, chapter 1, verse 4, we are the seed of evil.
1:4.
1:4.
हामीले यशैया 1को, मैले यो ए मात्रै लेखेँ है, यशैया 1:4 पदमा हामीले हेऱ्यौँ भने
Yes, and then from the seed bring forth the leaves and flowers and the fruits finally.
अनि यहाँ के भयो? यशैया 1:4मा, हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्।
Okay, can you agree with our sinfulness? We are seed of sin.
अब हामी चाहिँ पापका के हौँ त?
We are seed of
बिउहरू, पापको बिउबाट उत्पन्न भएका हामी पनि के नै हौँ? पाप नै हौँ।
Yes, out of our seed, actually out of our genes, there came out evil thoughts.
अनि हाम्रो त्यही पापपूर्ण स्वभाव, त्यो पापको बिउबाट आएको हुनाले खराब विचारहरू हामीमा उत्पन्न हुँदछन्।
Satan erased the God's DNA from our, yeah.
अनि शैतानले चाहिँ हाम्रो वंशानुगत गुणबाट अनि परमेश्वरको त्यो गुणहरू के भन्छ, बिउलाई मेटाउन चाहन्छ।
DNA. He wrote his law.
अनि उसले चाहिँ आफ्नै नियमहरू हाम्रो त्यो वंशानुगत गुणमा, जिनहरूमा के गर्छ?
Upon our
शैतानले आफ्नो कुरा लेखिदिन्छ।
What is Satan's genes?
अनि शैतानको त्यो वंशानुगत गुण के हो त?
Yes, the law of self-love.
अनि आफूले आफैलाई गर्ने प्रेम, त्यो चाहिँ स्वार्थी प्रेम गर्ने के हो त? शैतानको वंश हो अर्थात् गुण हो।
And then out of our genes, yes, there Continually coming out self-love thoughts.
अनि त्यही गुणहरू, त्यो वंशाणुगत त्यो स्वार्थको गुण अर्थात् पापको गुण हामीमा भएको कारणले निरन्तर रूपमा खराब विचारहरू, स्वार्थीपनाहरू हामीमा उत्पन्न भइरहन्छन्।
Yes, finally, it brings forth self-loving words, self-loving actions.
अनि यसले चाहिँ यही सोच विचारले अनि आफूलाई मात्रै प्रेम गर्ने, आफ्नो मात्रै स्वार्थ हेर्ने परिपाटीको विकास हुँदछ।
Yes, it brings forth final full grain, that is death.
अनि यसको चाहिँ पूर्ण फल जब बाली पाक्नु के हो त? अन्तिममा यसले मृत्युमा पुर्याउँदछ।
Yes, if we continue to love ourselves, finally we will get the full grain, that is death.
अनि यसरी हामीले निरन्तर रूपमा आफैलाई मात्रै प्रेम गर्ने, स्वार्थी मात्रै बन्दै गयो भने यसको फल के हुँदछ त? अन्तमा मृत्यु हुँदछ, मृत्युमा पुर्याउँदछ।
And so we must be born again.
त्यसकारण हामी नयाँ गरी जन्मिनु आवश्यक परेको हो।
Of our Father's genes.
हामी चाहिँ परमेश्वरको त्यो गुणमा, परमेश्वरको वंशानुगत गुणमा हामी के गर्नु पर्यो? नयाँ गरी जन्म लिनु पर्यो।
Yes, in our Father's genes, seed, there is only the law of giving all.
अनि परमेश्वरबाट प्राप्त हुने त्यो वंशानुगत गुणमा चाहिँ दिने अथवा प्रेमका गुणहरू के हुँदछ?
Law of giving all.
ले भरिपूर्ण हुँदछ, दिन सक्दछ।
The law of love.
अनि प्रेमको नियम अर्थात् प्रेमको व्यवस्था।
Not sparing anything, and giving all things to God and our neighbors.
अनि सबै चिज चाहिँ परमेश्वरमा सुम्पन सक्ने, दिन सक्ने र आफ्ना छिमेकीहरूलाई पनि त्यही तवरले प्रेम गर्न सक्नु चाहिँ के हो त?
That is the law of love.
त्यो गुण, त्यो वंशानुगत गुण हामीले परमेश्वरबाट प्राप्त गर्दछौँ।
Yes, we cannot get by that. We cannot buy ourselves.
हामी आफैले त्यसलाई म आर्जन गर्छु, म किनेर म राख्छु भनेर त्यो हुने सम्भव हुने कुरा होइन।
And then we must be dead, and then we were to be resurrected.
त्यसकारण हामी यो पापपूर्ण शरीरबाट मर्नु पर्दछ र नयाँ गरी जन्म लिनु आवश्यक हुन्छ।
Yes, it is most important thing that is not the physical resurrection, but the spiritual resurrection.
महत्त्वपूर्ण कुरा यही हो कि हामी यो भौतिक रूपमा पुनरुत्थान हुने होइन, तर आत्मिकी रूपमा हामी परिवर्तित हुनुपर्दछ, अर्थात् नयाँ गरी जन्मिनु पर्दछ।
Yes, and then we should commit to the cross of Jesus.
अनि त्यसपछि जब हामी नयाँ गरी जन्म लिन्छौँ, त्यो सँगसँगै हामी क्रुसमा के गर्नुपर्छ? प्रभु येशू ख्रिस्टको क्रुसमा आफैलाई समर्पण गर्नुपर्दछ।
Yes, we must die.
हामी त्यहाँ मर्नु आवश्यक छ।
Yes, we must be resurrected.
हामी फेरि पुनरुत्थान हुनु आवश्यक छ।
That's the way of salvation only.
अनि त्यो नै एउटा उद्धार र मुक्तिमा आउने एउटा उपाय हो, अर्थात् बाटो हो।
Okay. Once again.
तपाईँले त्यो फलफुल केलाई ल्याएर दिनुहुन्छ? पास्टरलाई ल्याएर दिनुहुन्छ कि मन्दिरमा परमेश्वरलाई भनेर दिनुहुन्छ? तपाईँलाई म एउटा प्रश्न गरेँ है पास्टर बुवालाई, तपाईँले के भन्छ मुठी दानहरू अगौटे फल भनेर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? हो, त्यो कसको भाग हो त? त्यो के गर्छौँ हामीले? Okay, so like now these present days, so if we bring any fruits or other things, grains to the church, so whether God will accept or not?
Yes, God will accept it. That.
परमेश्वरले स्वीकार गर्नुहुन्छ।
Actually, this morning some person asked me, what is the difference offering and the sacrifice?
अनि आज बिहान पनि अनि यो विषयमा प्रश्नहरू सोध्नु भएको थियो, भेटी के हो अनि बलिदान के हो भनेर।
Yes, offering in Hebrew word, korban.
अनि हिब्रूमा अनि यो भेटीलाई के भन्छ? कोर्बान भनेर भनेको छ।
Yes, you may have heard of this word, korban. Yeah. Urdu?
Yeah, is Urdu.
Oh, good. Yes, Ethiopian language also has the same Korban. Yeah. Maybe you are from the east, from yeah, actually from east, from west. Anyway, Korban is derived from to Hebrew word
अनि हिब्रूबाट आएको यो कोर्बान चाहिँ अनि खराब।
karav. Yes, karav means draw near actually.
अनि यसको मतलब चाहिँ के हो भन्दा यो खराब भनेको नजिक ल्याउनु अर्थात् खिच्नु।
Yes, and then we must go to God with Korban.
अनि परमेश्वरसँग जाँदाखेरि यो कोर्बान सहित के हो त नजिक जाने भन्ने कुरा यसको अर्थ लाग्दछ।
Actually, we cannot approach to God because of our sins, and then we must bring offerings.
अनि हाम्रो पापको कारण हामी सोझै परमेश्वरसँग जान सक्दैनौँ, त्यसकारण अनि त्यहाँ के हुन्छ, भेटी ल्याउने चलन हुँदछ, भेटी अगाडि सारिन्छ।
Yes, and then in this offering, it can be included fruits or grains.
अनि यो भेटीमा चाहिँ फलफुलहरू हुनसक्छ, अरू विभिन्न किसिमको अन्नपातहरू हुन सक्दछ,
Or the money. Yeah.
पैसा पनि हुन सक्दछ।
But the word sacrifice is different.
तर बलिदान चाहिँ के हो त फरक हो।
Sacrifice. Yes, in Hebrew word zebach.
अनि हिब्रूमा चाहिँ यो जेवाख भन्ने छ।
Yeah, this word is
यो भेटी र बलिदान यहाँ फरक है, त्यही भएर मैले अघि चिन्ह लगाइदिएको छु।
Yeah, zabach. This is the verb. This is the verb also. Zabach means to slay.
अनि यो जबाख भनेको फेरि के हो त?
To slay. Yeah, to kill some.
त्यसलाई चाहिँ के गर्नु, मार्नु, बलि चढाइनु हुँदछ। यो हिब्रूमा के भन्छ? जेबेक।
Zebach.
जेबाक।
Zebach.
जेबाक। यो जेबाक भनेको फेरि के त? मार्नु है, बलि दिनु।
Huh?
अब घाँटे रेटेर मार्ने कि कतापट्टिबाट रेट्ने हो?
Actually, this sacrifice can be included in the offering.
अनि त्यो चाहिँ भेट, यो सबै कुराहरू के छ त? बलिसँगै समावेश भएर आउँदछन्।
Yes, actually, without sacrifice, animals, the Israelite cannot approach, cannot be drawn to God.
बलिदानी बिना अनि त्यो बलिदान बिना अर्थात् पशुहरूको बलिदान बिना इजरायलीहरू परमेश्वरको उपस्थितिमा जान सक्दैनथे।
Because they were sinners, and so they could not approach to God.
किनकि उनीहरू पापी, मानिस चाहिँ पापी भएको कारण उनीहरू सिधै परमेश्वरको उपस्थितिमा जान डराउँदथे, डर हुँदथ्यो।
But even the sacrifice they could not prepare. Actually, they could not have prepared. And so God prepared his own lamb, his son, Jesus.
अनि ती मानिसहरूले आफ्नो बलिदान पनि तयार नगरेको कारणले, उनीहरू तयारी अवस्थामा नभएको कारण परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई थुमाको रूपमा तयारी गर्नुभयो।
Yes, John chapter 3, verse 16.
यूहन्ना 3:16 भन्छ, मैले यो यूहन्नाको यु मात्रै लेखिदिएको छु है, फेरि त्यहीँ पनि न्यु खोज्नु होला अनि।
Okay.
यूहन्ना 3:16 म यहाँलाई पढिहाल्ने छु।
Yes, the Bible says, John chapter 3, verse 16, God so loved the world.
अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
Yes.
Once again, this word in Hebrew word ahev, what is the meaning of this word?
अनि हिब्रूमा यो शब्दलाई के भनेको छ?
Ahev?
अहेब भनेको छ।
To devote.
त्यसको अर्थ चाहिँ समर्पण गर्नु।
Yes, God devoted, and actually He gave His only Son.
अनि परमेश्वरले त्यही उहाँको प्रेमको कारण आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो? दिनुभयो।
Yes, the Lamb of God.
परमेश्वरको थुमा।
Tuma. Who is Tuma?
थुमा को हो त?
Yes. And then He sacrificed His own Son and devoted us.
अनि परमेश्वरले आफ्नै पुत्रलाई बलिदान गरेर हाम्रो निम्ति के गरिदिनु भयो? समर्पित हुनुभयो।
And then who is the offerer actually?
अनि अब यहाँ चाहिँ त्यो बलिदान के थियो त?
We offered to God, the Lamb of God, Jesus. We offer Jesus to God.
हामीले के गर्यौँ? प्रभु येशू ख्रिस्टलाई भेटीको रूपमा अर्थात् बलिदानको रूपमा अगाडि सार्यौँ।
Who did offer the lamb?
अनि कसले अफर, कसले चाहिँ भेटी चढायो त, बलिदान ल्यायो?
Yes, God.
परमेश्वर स्वयं आफैले के गर्नुभयो? बलिदान ल्याउनु भयो।
Yes, God sacrificed His own Son. Actually,
परमेश्वरले आफ्नै पुत्रलाई बलिदानमा दिनुभयो।
He offered His own Son to
उहाँले आफ्नै पुत्रलाई।
Who is the sacrificer?
अनि त्यो बलिदान गर्ने को थियो त अब?
Who is the offerer? Yes.
परमेश्वर स्वयं आफैले अनि आफ्नो पुत्रलाई बलिको रूपमा ल्याउनु भयो, दिनुभयो।
Who did offer the Lamb of God, the sacrifice?
अनि बलिदानको रूपमा कसले परमेश्वरको पुत्रलाई ल्याएको हो त भन्दा परमेश्वर स्वयं आफैले।
Yes. God But we usually say, yeah, we will worship God and we will offer the sacrifice. We will offer the sacrifice. We will offer tithe, offerings, yeah, something like that.
अनि सामान्य तवरले हामीले यसरी भन्छौँ, हो हामी परमेश्वरलाई आराधना गर्छौँ, हामी हाम्रा भेटीहरू, हाम्रा बलिदानहरू हामी ल्याउँदछौँ भनेर हामी सोच समझ राख्दछौँ।
It's false.
तर
It's wrong.
अनि यो चाहिँ के हो त? गलत बुझाइ हो।
Who did offer the sacrifice?
अनि कसले बलिदान चाहिँ गर्न ल्यायो, भेटी ल्यायो त?
Abel?
हाबिलले ल्यायो।
Abel offered his sacrifice.
हाबिलले के आफ्नो बलिदान आफैले चढायो, ल्यायो?
Amen. God Himself.
परमेश्वर स्वयं आफैले तयारी गर्नुभयो।
Why did God offer His only Son as the Lamb of God to us?
किन परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बलिदानको रूपमा ल्याउनु भयो त, दिनुभयो?
Why did God give His only Son Jesus to us?
किन परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई, एकमात्र पुत्रलाई बलिको रूपमा दिनुभयो?
He devoted His only Son to us.
उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति के गर्नुभयो? समर्पण गरिदिनु भयो।
What is the purpose?
के थियो त यसको उद्देश्य अब?
Why? Why did God devote His only Son to us?
किन परमेश्वरले यसो गर्नुभयो? किन येशूलाई हाम्रो निम्ति छुट्याइदिनु भयो?
John chapter 3 verse 16.
हामीले 3:16, यूहन्ना 3:16 अघि पनि हामीले भर्खरै पढिसकेका छौँ।
That we might have everlasting life, not to be destroyed.
अनि ताकि हामीले चाहिँ अनन्तको जीवन प्राप्त गर्न सकौँ भनेर हो।
And then we all can be saved.
अनि हामी सबै नै उहाँको उद्धार र मुक्तिमा आउन सक्दछौँ।
The Bible doesn't say so. Whoever
बाइबलले भन्दछ, जोसुकैले उहाँमा विश्वास अर्थात् ख्रिस्टमा विश्वास गर्दछ,
believes in Him, whoever commits himself, commits his sin into Jesus, and then they will,
जसले आफ्ना सबै पापहरू येशूमा समर्पण गर्दछ,
not all, not all, but those who committed himself committed their sins to Jesus only.
अनि त्यो सबैले भनेको होइन, तर जो जसले आफ्ना सबै पाप अधर्महरू येशू ख्रीष्टमा समर्पण गर्दछन्।
Yes, why does the mother prepare delicious foods?
किन आमाले मिठो खाने कुराहरू तयार गर्नुहुन्छ, भोजन तयार गर्नुहुन्छ त?
Why? Why does our mother prepares delicious food?
किन आमाहरूले घरमा मिठो खाना तयारी गर्नुहुन्छ त?
Yes, let us eat of delicious foods and yeah.
अनि परिवारका सदस्यहरूले अर्थात् छोराछोरीहरूले मिठो स्वादिष्ट खाना खान सकुन्, पाउन् भनेर।
Why did our God prepare his own son as a sacrifice?
परमेश्वरले किन येशू ख्रीष्टलाई अनि त्यसरी एउटा बलिदानको रूपमा तयार गर्नुभयो?
Why did our God give his only son as the sacrifice?
अनि बलिदानको रूपमा किन एकमात्र पुत्र परमेश्वरले दिनुभयो?
Yes, he wants us to live forever.
उहाँ चाहिँ हामी सदा सदा अर्थात् अनन्तसम्म जिएको परमेश्वर चाहनुहुन्छ।
Once again, I will ask a question.
म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु,
Who did offer the sacrifice?
कसले चाहिँ त्यो बलिदानी ल्यायो? परमेश्वर स्वयं आफैले,
Not Abel.
हाबिलले होइन।
No. God himself.
परमेश्वर स्वयं आफैले उसको अर्थात् हाबिलको बलिदान ल्याउनु भएको हो।
Oh, and then why did God let us participate in his devotion, in his sacrifice?
किन परमेश्वरले उहाँको त्यो बलिदानमा हामीलाई सहभागी बनाउन चाहनुभयो?
Yes, first is
पहिलो चाहिँ
God wants us to feel his love.
परमेश्वरको प्रेम हामीले थाहा गर्न सकौँ भनेर परमेश्वरले त्यहाँ सहभागी बनाउनु भयो।
He wants us to recognize, realize how difficult he, God himself, did sacrifice his own son.
परमेश्वरले कस्तो कठिनतापूर्वक आफ्नै पुत्रलाई बलिदान गर्नुभयो भन्ने कुरा महसुस गर्न सकुन् अर्थात् थाहा गर्न सकुन् भनेर।
Actually,
वास्तवमै
our sins killed Jesus.
हाम्रा पापले प्रभु येशू ख्रीष्टलाई मारेको हो,
But we don't know
तर हामीलाई थाहा छैन, हामी लापरवाही गर्दछौँ।
how terrible is his death. But
अनि यो कति डरलाग्दो अवस्था थियो, कठिन कुरा थियो।
even though we do not know how deep his love is, but he still loves us.
अनि उहाँको त्यो प्रेम कति गहिरो थियो र पनि अझै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
Yes, because of this, yeah, we'll have this cross ceremony.
अनि हामीलाई थाहा छ, हामी त्यही उहाँको प्रेमको खातिर उहाँको नजिक हामी सहभागी हुन सकौँ भनेर हामीले यो क्रुसको सेवा पनि हामीले गऱ्यौँ, क्रुसमा जाने अनि कफिनमा जाने कामहरू गऱ्यौँ।
Yes, you can have this training in your family.
तपाईँहरूले यही प्रकारले आफ्नो घर परिवारमा पनि अभ्यास गर्न सक्नुहुन्छ, कसरी हामी ख्रीष्टको अर्थात् परमेश्वरको नजिक जान सक्दछौँ भनेर।
If your son or daughter
यदि तपाईँका छोराछोरीहरू
having committed a sin,
उनीहरूले पाप गरेका छन् भने, पापमा संलग्न भएका छन् भने,
let them write their own sins and into the basket.
अनि उनीहरूलाई पनि आफ्ना पापहरू लेख्न लगाउनुहोस् र एउटा टोकरीमा जम्मा गर्नुहोस्।
And then after prayer,
अनि प्रार्थना गरिसकेपछि
yeah, Sabbath evening or yeah, someday you can appoint, and then yeah, gather your children and pray and repent of their sins, and finally you can burn their sin list, yeah, with the fire.
अनि त्यो चाहिँ सबैले त्यो आफ्ना पापहरू लेखेर जम्मा गरिसकेपछि अर्थात् विश्राम दिनको साँझमा अर्थात् भोलिपल्ट सबै जम्मा भएर प्रार्थना गरेर त्यसलाई के गर्न सकिनेछ? नष्ट गर्न सकिनेछ।
Yes, Very, yeah, interesting ceremony.
यो चाहिँ एउटा चाखलाग्दो विधि हो।
Yeah, you can use this ceremony in your family.
तपाईँले आफ्नो घर परिवारमा यो विधिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
Actually, we don't know how terrible our sin is.
हाम्रा पापहरू कति डरलाग्दा छन् भनेर हामीलाई अन्दाज गर्न गाह्रो हुँदछ।
That sin
त्यो पाप चाहिँ अनि त्यही पापले प्रभु येशू ख्रिस्टलाई मारेको अर्थात् मर्न बाध्य पारेको हो।
killed Jesus. Yes, because of our sin, he became
हाम्रै पापको कारण उहाँ चाहिँ अनि उहाँ चाहिँ के गर्नुभयो?
ashes.
अनि खरानी हुनुभयो।
Yes, we can teach our children object lessons.
हामीले चाहिँ यी विषयवस्तुहरू हाम्रा सन्तानलाई, नानी केटाकेटीहरूलाई सिकाउनु पर्दछ, सिकाउन सक्दछौँ।
Yes.
He's asking one question. So some people, they don't know how to write. Those who are literate, they can write, but those who doesn't know how to write, so what to do for them?
Yes, actually, the reason why I have given you the sin list according to the Ten Commandments.
अनि मैले 10 आज्ञाको अनुसार यो पापको लिस्टहरू तपाईँहरूलाई किन चाहिँ मैले यो विषयवस्तु जानकारीमा ल्याएँ भने,
Usually we repent of our sins, yes, praying, "Oh Lord, I'm a sinner, I'm a sinner."
हामीले यसरी प्रार्थना गर्दा अघि पछि हामी हाम्रा पापहरू पश्चाताप गर्छौँ, क्षमा माग्दछौँ।
But actually, we don't know what kinds of sin we have committed.
तर हामी अनि त्यो कस्तो खालको पाप हामीले गरेको भनेर थाहा हुँदैन। हामी क्षमा मात्रै माग्दछौँ, पश्चाताप गर्दछौँ।
And then we must be trained in writing our sins.
अनि त्यसकारण आफूले जे पाप गरेको छ त्यही पापको नाम उल्लेख गरेर लेख्दा राम्रो हुन्छ भन्ने सोचाइ हो।
Literally. Yes, very important.
यो चाहिँ महत्त्वपूर्ण छ।
Yes, even though we confess we are sinners, but actually we don't know our sins.
अनि मानिसले आफ्ना पापहरू स्वीकार गरे पनि उसलाई के के पाप हो भनेर थाहा नहुन सक्छ। So he is asking, so those who are not able to write, so what to do for them? So whether those who can write, they may write for their sin or just let it be.
Yes, actually, yeah. From the top and to the bottom,
अनि यो शिरदेखि पाउसम्म हामीले हेऱ्यौँ भने
I am full of sin.
अनि पापै पापले भरिपूर्ण हुँदछ।
Sometimes I want to put myself into that box.
अनि कहिलेकाहीँ मलाई यस्तो लाग्छ, त्यो पापको बाकसभित्र सबै आफै गएर पसौँ कि जस्तो हुन्छ।
Because I am sin itself.
किनकि म आफै पाप हुँ।
My thoughts, my imaginations,
मेरो विचारहरू, मेरो कल्पनाहरू,
my all,
अब सबै म सम्पूर्ण रूपले,
my feelings.
अनि मेरो बुझाइहरू, समझहरू, अनुभूतिहरू,
And then I must put myself into this box.
अनि मैले त्यो पापको बाकसभित्रै सबै पस्नु पर्ला जस्तो लाग्छ।
Once again, what is the sin?
अनि पाप के हो त?
Seed. Seed of evil.
अनि त्यो दुष्टको के हो? बिउ हो।
From this seed,
अनि त्यही बिउबाट
continually coming out
अनि बढ्दै बढ्दै आउँदछ
evil thoughts. Now, even now, you are continuing to commit sin.
अनि ती खराब विचारहरू, समझहरू अनि फेरि बढ्दै बढ्दै आउँदछन्।
And so we must commit ourselves totally to Jesus.
त्यसकारण पूर्ण तवरले येशूमा समर्पित हुनुपर्छ भन्नुको तात्पर्य यही हो।
Yes, in my previous church, I knew some old grandma actually.
अनि मैले पहिला सङ्गति गरेको मण्डलीमा त्यहाँ एकजना एकदम वृद्ध पाको हजुरआमा हुनुहुन्थ्यो।
Very old. Yeah, she confessed me, "Pastor."
अनि उहाँले मसँग यसरी स्वीकार गर्नुभयो, भन्नुभयो, "पास्टर,
Yes, I have only sins in my heart."
मसँग पाप मात्रै छ।
Even though she could not write her sins.
उहाँले आफूले केही पनि लेख्न सक्नुहुने थिएन।
Yeah, she confessed me, "Pastor,
अनि उहाँले आएर मलाई भन्नुभयो, "पास्टर,
my all is sin."
म सबै म पापै पापले भरि पापै पापले भरिएको छु, अर्थात् भरिपूर्ण छु।
I killed my Savior Jesus.
अनि मैले चाहिँ मेरो प्रभु येशूलाई मैले मारेँ।
It is I that killed Jesus, my Savior.
अनि त्यो म नै हुँ, मेरो पापको कारण मैले प्रभु येशू ख्रिस्टलाई मारेँ।
Whenever I say of Jesus, she wept over and over.
अनि जब हामीले प्रार्थना गऱ्यौँ अनि उहाँ जहिले पनि रुने गर्नुहुन्थ्यो।
She knew of her sins.
अनि उहाँलाई थाहा थियो कि उहाँका आफ्ना पापहरू के थिए भनेर।
But we don't know of our sins.
तर हामीलाई थाहा छैन।
The purpose of writing your sins on the paper,
अनि त्यो पाप लेख्नुको उद्देश्य चाहिँ
yes, God wants us to know of our sins.
अनि परमेश्वरले पनि ती पापहरू केलाउनुहुन्छ, जाँच्नुहुन्छ।
Even though we don't know of our sins,
हाम्रा पापहरू हामी आफैलाई थाहा नभए तापनि
Jesus prayed for us on the cross.
अनि प्रभु येशू ख्रिस्टले क्रुसमा हुँदा पनि हाम्रो निम्ति प्रार्थना गर्नुभयो। लुका 23:34 पद।
Father, forgive them.
अनि उहाँ येशूले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्, क्षमा गरिदिनुहोस्।
They don't know what they are doing.
उनीहरूले के गरिराखेका छन् उनीहरूलाई त्यो थाहा छैन।
Yes, Jesus embraced all our sins.
अनि प्रभु येशू ख्रिस्टले हाम्रा सबै पापहरू लिएर क्रुसमा टाँगिनु भएको हो।
Even though we cannot know of our sins, but Jesus embraced all our sins in his heart.
अनि हामीलाई ती हाम्रा पापहरू थाहा नहुँदा पनि प्रभु येशू ख्रिस्टले सबै पापहरू आफैमा खिचेर लिनुभयो, अर्थात् हाम्रा पापलाई अङ्कमाल गर्नुभयो।
If we continue to write our sins on the papers, yeah, someday you will realize you are the sin itself.
अनि यदि हामीले निरन्तर रूपमा यसरी पापहरूका यसरी पेपरमा लेख्दै गऱ्यौँ भने अनि तपाईँले निश्चित थाहा गर्न सक्नुहुन्छ कि तपाईँ स्वयं आफै पाप हो।
Every thought,
हरेक विचारहरू,
every words, every doing,
हरेक शब्द, हामीले गर्ने हरेक कामहरू,
yeah, are all sins.
यी सबै कुरामा पापको सहभागिता हामी देख्दछौँ, अर्थात् पापपूर्ण भएको हामी देख्दछौँ।
Yes, may God help you to realize your sins.
अनि आफ्ना पापहरू बुझ्नको निम्ति, थाहा गर्न, महसुस गर्नको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस्।
Only the Holy Spirit can know, yeah, can let us know our sins.
पवित्र आत्माले हामीलाई आफ्ना पापहरू बुझ्न, थाहा गर्न सहायता गर्नुहुन्छ।
Only. Okay, practice to write your sins on the paper.
अनि म यही कुरा तपाईँलाई उत्साह दिन्छु, तपाईँले आफ्ना पापहरू लेखेर अनि पापबाट छुटकारा पाउने कोसिस गर्नुहोस्।
And then someday you can realize I'm the sin itself.
अनि तपाईँले पक्कै थाहा गर्नुहुनेछ, साँच्चै म पाप नै रहेछु भनेर।
Okay.
So he wants to be clear for the is a Genesis 3:21, 22. The 21 it says that परमप्रभु परमेश्वरले आदम र तिनको पत्नी, then the God clothed them with the skin, right? Then the God asked to protect the tree of life.
Yes.
So then he wants to be more clear about this. Why God has said that and did. हाम्रो शैलेश सरले भन्नुहुन्छ हिजो पनि यसको जवाफ आइसकेको छ, तपाईँले अझै बुझ्न, अझै स्पष्ट हुन सक्नु भएन कि उहाँले हजुरआमाको उदाहरणहरू पनि दिएर भनिसक्नु भएको छ। आफ्नै आमाको उदाहरणहरू प्रस्तुत गरेर उहाँले बुझाउनु भएको थियो।
I cannot get.
Tree of life.
Yes, of course. God must protect the way to the tree of life. Because, yeah, after sin,
परमेश्वरले त्यसलाई सुरक्षित राख्नुपर्ने थियो, किनभने पाप पश्चात पाप प्रवेश भइसकेपछि
yes, God, Adam became weak.
अनि आदम चाहिँ के भयो त?
कमजोर भयो।
And then he could be suffered with the results of sins.
अनि ऊ चाहिँ त्यो पापको कारण ऊ अझै दुखित हुन सक्थ्यो, अप्ठ्यारोमा पर्न सक्थ्यो।
All kinds of sufferings, all kinds of sorrow he must have endured.
अनि सबै किसिमका सतावटहरू उसमा आउनु पर्दथ्यो, आउनेवाला थियो।
And then I told my mother's story.
अनि मैले आमाको कथा तपाईँहरूको बिचमा भनेको छु, घटनाका कुराहरू।
Yeah, before her death,
उहाँको मृत्युभन्दा अगाडि
she was suffered severely actually.
उहाँ एकदम नै बडो कठिन समस्याग्रस्त हुनुहुन्थ्यो।
And if her suffering would be continued and forever,
यदि उहाँको त्यो पीडा चाहिँ निरन्तर भयो, नियमित भएको भए
actually that is the hell.
त्यो चाहिँ एक प्रकारले नरक बराबरै हुन्थ्यो।
If Adam would eat of the tree of life, he would live forever with sufferings.
यदि आदमले त्यो जीवनको फल दिने रुखबाट खाएको भए ऊ सधैँभरि त्यो पीडादायक जीवन जिउनु बाध्य हुने थियो।
Okay?
गुरुबा, क्लियर भयो अब?
Yes, God never wanted us to live forever with sufferings, with the results of sin.
परमेश्वरले सधैँ नै त्यो दुःखपूर्ण अवस्थामा जीवन जिउन नपरोस् भनेर त्यो जीवनको फल दिने रुखको सुरक्षा गर्नुभएको हो।
And so, yeah, recently, yeah, medical doctors recommended,
अनि यो तत्कालीन अवस्थामा केही यो औषधि विज्ञानका डाक्टरहरूले यो सिफारिस गरेका छन्।
yeah, in English, we call it euthanasia.
अनि अङ्ग्रेजीमा यसलाई युथनेसिया भनेको छ।
Do you know that?
ल, मिनिङ खोज्नुहोस् है केपा सर, त्यो पनि चेक गर्नुहोस्।
Yes. Euthanasia.
युथनेसिया, युथनेसिया भन्छ।
Do you know?
नेपालीमा मिनिङ हेर्नुहोस् त।
Yes, the most actually suffered with the pains.
अनि यो चाहिँ एकदम पीडादायक अवस्था यसले जनाउँदछ।
Yes, some doctors recommend this.
अनि डाक्टरहरूले यसलाई यसरी सिफारिस गरेका छन्।
But in Korea, it is unlawful still now.
अनि कोरियामा चाहिँ यसलाई चाहिँ यो कानुन विपरीत मानिन्छ।
But in European countries, there are some countries who recommend this. Yeah.
अनि युरोपका कतिपय देशमा यसलाई चाहिँ त्यो यति दुखित भयो, कठिन, मर्न पनि नसक्ने, बाँच्न पनि नसक्ने भयो भने यो खालको औषधि के गरिन्छ, प्रयोग गरिन्छ।
Yes.
हाम्रोमा यो प्रचलन छैन। कतिपय ठाउँमा म मर्न पाऊँ भनेर अनि अदालतमा निवेदन हाल्ने चलन पनि छ।
Yes, actually, before my mother's death,
मेरो आमाको मृत्यु अगाडि
I could not endure, actually, I could not bear my
मैले यसलाई सहन नै नसक्ने अवस्थामा भएको थिएँ।
mom's sufferings.
आमाको त्यो दुःख देखेर हामी विचलित हुँदथ्यौँ।
And then I went to the church automatically, and then I prayed to God, please, please, let my mother be rested.
अनि म जहिले पनि त्यो आमाको दुःख पीडा देखेर मण्डलीमा गएर प्रार्थना गर्थेँ, प्रभु मेरो आमालाई छिटो लैजानुहोस्, यो दुःखबाट छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्ने गर्दथेँ।
In another words, please let my mother die.
अनि अर्को शब्दमा, अनि अर्को अर्थ सोझै अर्थमा भनियो भने मेरो आमालाई मर्न दिनुहोस् प्रभु, मेरो आमालाई मर्न दिनुहोस् भनेर मैले प्रार्थना गर्थेँ।
And the final result of sin is not the eternal torture, but the death.
अनि त्यो चाहिँ अन्त के हो त भन्दा त्यो मृत्यु चाहिँ हो। त्यसको नतिजा के हो त? मृत्यु हो। So he is a medical person. So the patient, they come, so we can see their situation, the situations of the patient is unbearable. So what to do? Whether we kill them or what to do?
Yes, if you pray to God, God will answer you.
यदि त्यस्तो अवस्थामा तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई जवाफ दिनुहुन्छ।
Life is of ours, is not ours, of God.
अनि त्यो जीवन चाहिँ हाम्रो होइन, त्यो जीवन चाहिँ परमेश्वरबाट प्राप्त हुने हो।
Yes, God will answer you.
परमेश्वरले तपाईँलाई पक्कै पनि जवाफ दिनुहुन्छ।
But We must check it is lawful or unlawful.
तर त्यसमा पनि तपाईँ होसियारी हुनुपर्ने कुरा यो कानुन सम्मत छ कि कानुनको विपरीत छ।
Yes, in Korea,
कोरियामा
it is unlawful actually. It's still now.
अहिले पनि कोरियामा यो वैधानिक कानुन सम्मत छैन।
Yes, we are discussing, debating in our parliament,
अनि त्यहाँको सरकारमा, पार्लियामेन्टमा यसको विषयमा विभिन्न बेलामा छलफल भइराखेको अवस्था छ।
but still now we cannot get the conclusion actually.
अनि अहिलेसम्म पनि त्यसको यही गर्ने भनेर निचोडमा आउन सकेको अवस्था छैन।
How about in Nepal?
Nepal, no, is unlawful.
Lawful? Unlawful?
Unlawful. Abortion is allowed.
Oh,
गर्भपतन चाहिँ नेपाल सरकारले मान्यता दिएको छ।
okay. Yeah, we must keep the law.
हामीले कानुनको पालना गर्नुपर्दछ।
Yeah, actually, it is very difficult for especially medical persons to decide.
अनि यो औषधिको क्षेत्रमा काम गर्ने चिकित्सकहरूलाई विशेष गरिकन एउटा चुनौतीपूर्ण अवस्था हामी देख्दछौँ।
But you pray to God, God will open the way.
तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो अवस्थामा उचित बाटो खुल्ला गरिदिनुहुनेछ।
Yeah, terrible thing actually.
वास्तवमा यो एकदम डरलाग्दो अवस्था हामीले देख्दछौँ।
Yes, it is very difficult for the medical persons to decide.
अनि यो निर्णय गर्नको निम्ति अनि यो औषधि उपचारको काम गर्नेहरूलाई एकदम कठिन समय हुँदछ।
But God will give you final answer.
अनि परमेश्वरले तपाईँलाई सुरक्षित राख्नुहुनेछ, त्यसको जवाफ दिनुहुनेछ।
Okay, thank you.
हस्, धन्यवाद।
Okay, understand?
एकछिन एकछिन एकछिन, पास्टर बाबुलाई चित्त बुझाउनु पर्ने है, कोही पनि नबोलिदिनुहोस् त। धेरै बाँच्यो भने होइन, यदि परमेश्वरले त्यो जीवनको रुखको फल खान दिएको भएदेखि मान्छे के गर्ने थियो? नमर्ने थियो। ऊ पापमा भइसक्यो, पाप त भइसक्यो उसको जीवनमा, अनि त्यो पापपूर्ण जीवनमा बाँच्नको निम्ति कति कठिन हुन्थ्यो होला। अनि परमेश्वरले त्यो मान्छेको दुःख देख्न नचाहेको कारणले मेरो सन्तान दुःखमा नमरोस् भनेर परमेश्वरले त्यो रुखलाई के गर्नुभयो? स्वर्गदूतहरू के भन्छ, करूबहरू खडा गरेर सुरक्षित राखिदिनु भयो। त्यति मात्रै हो पास्टर बुवा। हजुर, 930 वर्ष, त्योभन्दा पहिलाको कुरा होला नि त। अनि जलप्रलय हो। मैले यही कुरा आज बिहान मैले क्लास मिस गरेँ, माफ गर्नुहोस्, म एकदम क्षमा चाहन्छु। मैले हिजो यही प्रश्न सोधेको थिएँ, अब्राहमले 99 100 वर्षको हुँदा, सारा 90 वर्षको हुँदा के गर्नुभयो? परमेश्वरले सन्तान दिनुभयो। मैले हजुरले सोधेकै प्रश्न सोधेको थिएँ, किन मान्छे त 800 900 900 कति वर्षसम्म बाँचेको रेकर्ड छ नि त, भनेपछि किन चाहिँ सारा र हब्बा 90-100 वर्षभित्र हुँदाखेरि उनीहरूलाई चाहिँ बच्चा पाउन कठिन अवस्था थियो भनेर मैले सोधेको कारण नै त्यही थियो।
May God help you.
हस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।
May God help you to understand it. The Holy Spirit can understand.
पवित्र आत्माले तपाईँलाई प्रार्थना गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई अझै बुझ्न सहायता गर्नुहुनेछ।
Let you understand. Indian students, yeah, you understand?
तपाईँहरूले बुझ्दै हुनुहुन्छ?
Yeah, by the Holy Spirit you can understand all.
मेरो is pastor, is my understanding.
Uh-huh.
So many times I used to ask, I used to raise the question, then pastors, they used to scare and run away from me.
Uh-huh. Uh-huh.
Then I used to cry and pray. God answered me a lot.
Yeah, good.
यो मेरो आफ्नै अनुभव पनि, मैले थुप्रै प्रश्न सोधेँ पास्टरहरू, अगुवाहरू चर्च सकेपछि मेरो नजिक कोही पनि आउँदैन थियो। हेर्नुहोस्, अब यसले के सोधेर अप्ठ्यारो पार्ने हो भनेर। They used to pretend they are very busy.
Okay.
They don't wanted to come close to me. I may not ask them question.
Yes, personally, you must go to the Bible.
तपाईँ बाइबलमै जानुपर्छ व्यक्तिगत तवरले, परमेश्वरले जवाफ दिनुहुन्छ।
God will answer you.
म यहाँहरूलाई भन्छु, मैले उपवास बसेर रोएर प्रार्थना गरेर मेरो प्रश्नको जवाफहरू मैले परमेश्वरबाट प्राप्त गरेको छु।
Amen.
यो मेरो अनुभव।
I understand his words.
यस, हामी प्रार्थना गरौँ।
Okay. Once again, I appeal to you once again.
म तपाईँहरूलाई पुनः एकपटक आग्रह गर्न चाहन्छु।
This is the last week.
यो चाहिँ अन्तिम हप्तामा छौँ हामी।
Yeah, this week is so important to us.
यो चाहिँ एकदम नै महत्त्वपूर्ण हप्ता हो।
If you do not receive the Holy Spirit,
यदि तपाईँले पवित्र आत्मा प्राप्त गर्न सक्नु भएन, पवित्र आत्माबाट आवाज सुन्नु भएन भने
you cannot return to your home.
तपाईँ आफ्नो घर जान सक्नुहुन्न है।
Okay? Yeah.
ल, अर्को 40 दिनको तयारी हुनु पर्ला फेरि।
Okay, thank you. Let's pray.
हामी प्रार्थना गरौँ पहिला।
Father, thank you for giving us 40 days.
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले हामीलाई यत्रो 40 दिनको समय दिनुभयो।
Yeah, we are approaching to the end.
हामी अन्तिमतिर अगाडि बढिराखेका छौँ।
Oh Lord, please give us your Holy Spirit.
प्रभु, हामी प्रार्थना गर्छौँ, हामीलाई पवित्र आत्मा पठाइदिनुहोस्।
Yes, we must receive your Holy Spirit.
हामीले पवित्र आत्मा पाउनै पर्छ प्रभु।
Please have mercy on us all.
हामीलाई दया गर्नुहोस्।
And as you promised us, please pour your Holy Spirit upon us.
प्रभु, तपाईँले प्रतिज्ञा गरे अनुसार तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस्।
Forgive us our sins and answer our prayer.
हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र हाम्रा प्रार्थनाका जवाफहरू दिनुहोस् प्रभु।
In the name of Jesus, we pray.
येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्छु पिता, आमेन।
Amen.